नमस्ते हजुर, पुनः हामी अर्को भिडियोमा आइसकेका छौँ। यहाँ हजुर देख्न सक्नुहुन्छ हामीसँग एउटा मौरीको घार छ। त्यो घारलाई हामीले विशेष रूपमा यसलाई चाहिँ अब मौरी आउनका लागि तयारी अवस्थामा आकर्षण गर्नलाई के के कुरा चाहिन्छन्, के कुरा भयो भनेदेखि मौरी 100% आउँछ भन्ने कुरा हामीले भनिरहेका छौँ। जुन कुरालाई हामी पुष्टि गर्नका लागि अब हामीसँग यो एउटा मौरीको मह छ र यो मह चाहिँ हामी मौरी आउने एरियामा हामी लगाइदिन्छौँ र ठ्याक्क हामी यसको सिधा माथि हामी लगाएर राख्छौँ र यसलाई हामी केही पनि गर्दैनौँ। अब चाहिँ बाहिर अनावश्यक ठाउँमाहरूमा चाहिँ राख्नु हुँदैन। किन राख्नु हुँदैन भन्नुहुन्छ भने पानीले गर्दा तपाईँको डुँडहरू बिग्रिन्छन्, जसले गर्दा डुँडहरू बिग्रिने कारणले गर्दा अनि त्यही कारणले गर्दा मौरीको डुँड बिग्रिने कारणले गर्दा तपाईँको घारमा मौरी आउँदैन। भित्री भागमा प्रशस्त मात्रामा के हुन्छन् त ढुसीहरू पर्ने, ढुसीहरूको कारणले गर्दा मौरीहरूलाई चाहिँ आवत जावत गर्नका लागि चाहिँ असाध्यै गाह्रो हुन्छ र मौरीहरूले रुचाउँदैनन्। त्यसैले गर्दा मौरीहरूलाई चाहिँ अब चाहिँ तपाईँले विभिन्न ठाउँमा पासो थाप्ने लगायत विभिन्न ठाउँमा राख्ने लगायतका कामहरू गर्ने होइन। अब हामी यो छ, हामीसँग के छ, मौरीको मह छ र यो मह चाहिँ दुवै भागमा, यताको भागमा पनि यताको भागमा हामी लेपमा लगाउन लागि हामी तयारी अवस्थामा राखिसकेका छौँ। अब हामी देख्न सक्नुहुन्छ हजुरले, सबैभन्दा पहिला हजुरले देख्न सक्नुहुन्छ। त्यसपछि सबभन्दा पहिला हामीले यसलाई के गर्नु पर्यो त, महको लेप प्रशस्त मात्रामा लगाउनु पर्यो। देख्न सक्नुहुन्छ हजुरले, यसमा चाहिँ हामीले यो भित्री भागमा पनि प्रशस्त लेप लगाउनु पर्यो महको, बाहिरी भागमा पनि प्रशस्त महको लेप लगाउनु पर्यो। अब यो चाहिँ खास
अब के गर्ने खोल्ने?
सेरना जातका मौरीहरू
अब के खोल्ने?
मह चाहिँ यसमा लगाउने र त्यसपछि हामीले अनि त्यहाँबाट हामीले हजुरलाई देखाउन मौरीको मह चाहिँ प्रशस्त मात्रामा लेप लगाउँछ। देख्न सक्नुहुन्छ हजुरले, यहाँ हेर्नुहोस् है, हामीसँग मौरीको मह छ, यहाँ हेर्नुहोस् है, यहाँ देख्न सक्नुहुन्छ हजुरले,
अब किन लगाइदियो?
देख्न सक्नुभयो। यी हामीले भित्री भागमा पनि मौरीको लेप चाहिँ प्रशस्त लगाउनुहोस् है, यो बाहिरी भागमा पनि लगाउनुहोस् है हजुरले। यसरी मौरीको लेप चाहिँ मजाले नै लगाउनुपर्छ है हजुरहरूले।
त्यो को ठाउँ मम्मीको ठाउँमा कपी लाउने
देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ हजुरले।
हो।
अब यो भित्री भागमा पनि हजुरले प्रशस्त मात्रामा के लगाउनु पर्यो त, मौरीको महको लेप लगाउनु पर्यो है, जसको कारणले गर्दा मौरी आउनलाई 100% सम्भावना रहन्छ। अबको आफ्नै घरको पानी नपर्ने, घाम प्रशस्त लाग्ने र हावा प्रशस्त मात्रामा यसरी आवत जावत चारैतिर हुने ठाउँमा मात्रै के राख्नुहोस् त, मौरीको घार राख्नुहोस्। अब चाहिँ विभिन्न ठाउँमा पासो थाप्नु पनि हुँदैन, ढुँडीको कारणले मैले भनिसकेको छु हजुरहरूलाई।
अब के गर्ने?
देख्न सक्नुहुन्छ अब हजुरले। अब हामीले यो भित्री भाग जुन मौरी आवत जावत गर्ने ठाउँमा पनि हामी के गर्न सक्छौँ त, मौरीको महको लेप लगाउन सक्छौँ।
के?
देख्न सक्नुहुन्छ हजुरले, प्रशस्त मात्रामा हामीले यसरी लेप लगाउन सक्छौँ। अब यो भागमा हामीले भित्री भागमा पनि मौरीको लेप र बाहिरी भागमा पनि मौरीको लेप लगाउनुको मुख्य उद्देश्य के हो त भन्दाखेरि हामीले अब खास विशेष यसरी हामीले चाहिँ मजाले लेप लगाएर यस्तो बनाइसकेका छौँ, यस्तो बनाइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले यसरी। अब यो भागमा पनि हामीले भित्री भाग जुन देखायौँ नि हजुरलाई, यसको त्यो भागमा पनि हामीले मौरीको महको लेप लगाएर हामीले राखिसकेका छौँ। त्यसका लागि हामीले यो सबभन्दा पहिला अब भित्री भागमा पनि मह लगाइसकेपछि हामीले यसलाई बन्द गर्नुपर्छ है। काठको पाइटो पनि हाल्न सक्नुहुन्छ या अरू अरू कुराहरू पनि यसमा हालेर चाहिँ यसलाई चाहिँ प्रशस्त मात्रामा बन्द गर्न सकिन्छ। हेर्नुहोस् है, यसरी बन्द गर्न सकिन्छ यसलाई। अब देख्न सक्नुहुन्छ यताको भागमा पनि हामी खुल्लै छ। यो भाग चाहिँ अलिकति चिस्यान जस्तो छ। हामीले अब केही समय एकछिन घाममा सुकाउँछौँ, त्यसपछि मात्रै हामी यसलाई के गर्छौँ त, अनि हामी यसलाई पासो थाप्नका लागि भनौँ या घरमा मौरी आकर्षण गर्नका लागि भनौँ, त्यसरी हामी राख्नका लागि तयारी अवस्थामा हामी राख्नेछौँ। अर्को हजुरहरूलाई भन्नै पर्ने महत्त्वपूर्ण कुरा, यो मौरी आकर्षण गर्दाखेरि पहिलोपल्ट मौरीलाई राख्नका लागि बनाउँदाखेरि विशेष रूपमा चाहिँ हामीले यो मौरीको मह नै यो दुवै भागमा लगाइदिनुपर्छ, जसले गर्दा मौरीहरूलाई विभिन्न चास्नीहरू, चिनीको चास्नीहरू लगायतका कुराहरू यसमा नराखिदिनुहोस्। त्यसैले गर्दा जुन भागमा हामीले लगाउने हो हामी देखाउन चाहन्छौँ अझै पनि प्रष्टसँग हजुरलाई। हामीले विभिन्न चास्नीहरू, हजुरलाई चास्नी भनेको थाहा छ, चिनीको घोलहरू, त्यो घोलहरू चाहिँ यहाँ सुरुमा नलगाउनुहोस् है, 100% नलगाउनुहोस्, जसले गर्दा मौरीहरू आउनका लागि त्यति अनुकूल चाहिँ मान्न सकिँदैन। तपाईँसँग छ भनेदेखि जुन मौरीको मह, ओर्ची मौरीको मह यो दुवै भागमा राख्नुहोस्। यो चाहिँ लामो समयसम्म तिनीहरूलाई चाहिँ आवत जावत गर्न, बस्न, हेर्न आउँदाखेरि, निरीक्षणका लागि आउँदाखेरि पनि उनीहरू मौरी घार कोर्दाखेरि पनि मौरीको मह उनीहरूले चाहिँ रहेको सम्भावना पत्ता लगाउँछन्, जसले गर्दा मौरीहरू बस्छन्। चिनीको चास्नी राख्नुहुन्छ भने एक दिन दुई दिनमा त्यो आफै उडेर जान्छ र त्यसैले गर्दा चिनीको चास्नी सुरुको अवस्थामा नराखिदिनु पर्यो। नमस्कार गर्न चाहन्छु त्यो कुरामा। त्यसै गरी अब हामीले यो घारलाई चाहिँ प्रशस्त मात्रामा हावा आउने र मजाले मौरीलाई आउनका लागि अनुकूल हुने वातावरण भएको ठाउँमा मात्रै लगेर राख्नुपर्छ। जहाँ पाए त्यहीँ मौरीलाई ढुँड राखेर चाहिँ मौरी आउँदैन हजुर। अब अन्य ठाउँमा, पानी पर्ने ठाउँमा घारहरू नराख्नुहोस्, जसले गर्दा त्यस्तो ठाउँमा राख्नुहुन्छ भने ढुँडी पर्छ र यो ढुँड पनि कुहिने सम्भावना बढिरह्यो र सँगसँगै के रह्यो त अर्को अन्य कुराहरू पनि मौरीहरू नआउने सम्भावना पनि रहन्छ। विशेष रूपमा कतिपय किसानहरूले मौरीहरूलाई अनुकूल ढङ्गले नराख्ने, यसलाई विभिन्न ठाउँमा लेपहरू नलगाउने, जसको कारणले गर्दा मौरीहरू नआउने सम्भावना म्याक्सिमम मात्रामा रहन्छ। ल, हामीले यो ढङ्गबाट हामीले यसलाई तयार पारिसकेका छौँ। देख्न सक्नुहुन्छ किसानहरू, सम्पूर्ण किसानहरूले यो ढङ्गबाट गर्नुहोस्। अवश्य पनि मौरीहरू चाहिँ आएर घरभित्र बसिसकेपछि, उनीहरूलाई अनुकूल लागिसकेपछि तपाईँको मौरी त सधैँका लागि बस्यो नि, एकपल्ट बसिसकेपछि सधैँका लागि भयो नि। तपाईँले एकपल्टमा 5 कुरा, 6 कुरा, 7 कुरासम्म महहरू झिक्न सक्नुहुन्छ एक सिजनमा। त्यसैले गर्दा अब आगामी दिनमा पनि मौरीको मह झिक्नका लागि, सिजन पत्ता लगाउनका लागि पनि हाम्रा यस्ता च्यानलहरू, भिडियोहरू हजुरले पटक पटक हेर्नुपर्नेछ र हेर्दै जानुपर्नेछ, जसले गर्दा तपाईँका लागि केही न केही फाइदा पुर्याउने कुराहरू चाहिँ हामी यो च्यानल मार्फत, रानीमन भ्लग मार्फत हामी दिइरहेका छौँ। हजुरहरूले विभिन्न टाढा टाढा पनि हरेक कुराहरू यो च्यानल मार्फत दिएका कुराहरू हेर्नु भएको छ, मन पराउनु भएको छ, असाध्यै खुसी लाग्छ। र विशेष रूपमा हामीले आज यो घारलाई चाहिँ मौरीको लेप लगायौँ र विभिन्न तयार पार्ने, अब हामी यसलाई चाहिँ विशेष राख्ने ठाउँका लागि हामी तयारी पारिसकेका छौँ र त्यो ठाउँमा लगेर हामी राखेर चाहिँ मौरीलाई चाहिँ मौरी राख्ने निर्णय गरिसकेका छौँ। देख्न सक्नुहुन्छ हामीले यसरी चाहिँ म घारलाई चाहिँ तयार पार्यौँ। अब यो घार चाहिँ हामी अलिकति साइडमा, यो साइडमा होइन, अलिकति विशेष रूपमा घाम लाग्ने ठाउँमा लगेर हामी यसलाई राख्न सक्छौँ र हामीले विभिन्न ठाउँहरूमा मौरीहरू राखिसकेका छौँ। एकै ठाउँमा नजिक पनि नराखौँ भन्ने कुरा भइरहेको छ, जसले गर्दा अलिकति टाढै भागमा हामीले मौरीलाई थोरै ग्याप पारेर राख्ने हामीले निर्णय गरेका छौँ। देख्न सक्नुहुन्छ। लाग्यो भने यसरी जहाँ पनि आएर पनि मौरीहरू बस्ने सम्भावना चाहिँ रहन्छ। हेर्नुहोस् है, यसरी ढोकामा पनि उनीहरू आएर बसेर चाहिँ मह प्रशस्त मात्रामा मह चाहिँ लगाइसकेको छ। अब हजुरहरूले पनि हामीले दिएका टिप्सहरूलाई फलो गर्दै यस्तै तरिकाबाट मौरीको घारहरू राख्नुहोस्, प्रशस्त मात्रामा मह बनाउनुहोस्, टन्न आफूले खानुहोस्, स्वस्थ मह खानुहोस्, अरूलाई पनि स्वस्थ मह वितरण गर्दै गर्ने बानी बसाल्नुहोस् भन्दै हामी यो घारलाई पनि अब राख्छौँ र केही दिनमा मौरी आउने सम्भावना रहन्छ। अब सिजन चेन्ज भए पनि जहिले पनि आउन सक्छ मौरी, तर यो विशेष सिजनमा बढी मात्रामा आउने सम्भावना रहन्छ। तर हामी जहिलेसुकै भए पनि हामी घार बनाएर भेट्टाएसम्म घारहरूलाई राख्छौँ, मौरीहरूलाई ल्याउने, राख्ने र तिनीहरूको महहरू काटेर चाहिँ हामी स्वस्थ मह खाने बाचा गर्दै हजुरहरूबाट यो भिडियो कस्तो लाग्यो, असाध्यै बढी महत्त्वपूर्ण लाग्यो होला भन्दै यो भिडियो त बिदा हुन चाहन्छौँ। हस्त।